आज म अस्ट्रेलियामा स्टुडेन्ट भिजामा आएपछि स्टुडेन्ट रहन्जेल कतिसम्म कमाउन सकिन्छ अनि त्यो कमाएको पैसा खान, बस्न र ट्युसन फी तिर्न पर्याप्त हुन्छ कि हुँदैन भन्ने बारे जानकारी दिनेछु। अनि भिडियोको अन्तिममा यो पनि भन्ने छु कि त्यत्रो धेरै खर्च गरेर अब अस्ट्रेलिया जानु उचित छ कि छैन त। आजको मितिमा यो भिडियो बनाइराख्दा अस्ट्रेलियामा विद्यार्थीले 2 हप्तामा 48 घन्टासम्म मात्र काम गर्न पाउँदछ। अब हिसाब सजिलो बनाउन हप्ताको 24 घन्टा अवधिलाई मानौँ है त। यो आर्थिक वर्ष 2024-25 को नियम अनुसार अस्ट्रेलिया सरकारले तोकेको न्यूनतम पारिश्रमिक भनेको $24.10 हो प्रति घन्टा कामको। यसरी सिधै हिसाब गर्दा हप्तामा विद्यार्थीले न्यूनतम $578 जस्तो कमाउन सक्छन्। यो हिसाबले अब 4 हप्तामा लगभग $2313 जस्तो हुन्छ अनि एक वर्ष यानि कि 52 हप्तामा लगभग $30,000 जस्तोसम्म कमाउन सक्छन् विद्यार्थीले। अब यो त भयो न्यूनतम पे रेट राखेर गरेको हिसाब। राम्रो कुरा भनेको यहाँ शनिबार, आइतबार र कुनै पनि सार्वजनिक बिदामा काम गर्दा तपाईँको पे रेट बढ्ने गर्दछ। जस्तै शनिबार काम गर्यो भने नर्मल पे रेटभन्दा 25%, 35% जस्तो बढी आउने, आइतबार काम गर्यो भने 50%, 75% या 100% नै बढी आउने पनि गर्दछ। अनि त्यस्तै गरी सार्वजनिक बिदामा पनि काम गर्दा त्यस्तै हिसाबले पे रेट बढ्ने गर्दछ। अब यो चाहिँ सबै ठाउँमा अथवा सबैको लागि एउटै हुन्छ भन्ने छैन, यो आफ्नो काम गर्ने ठाउँ अनुसार अनि आफ्नो काम अनुसार पनि फरक पर्दछ। अब यो हिसाबले एउटा राम्रो अवस्था हेरौँ है त। मानौ तपाईँ हप्तामा एक दिन नर्मल विकडे 8 घन्टा, एक दिन शनिबार 8 घन्टा अनि एक दिन आइतबार 8 घन्टा काम गर्नुहुन्छ र तपाईँ घन्टाको $25 पे रेट लिनुहुन्छ। अब तलको टेबल हेरौँ है त एकचोटि। अब यो टेबल हेर्दा हामी देख्न सक्छौँ कि अब बुधबार तपाईँले मानव $25 को रेटमा काम गर्नुहुन्छ भने त्यो दिनमै एक दिनमै $200 कमाउनुहुन्छ। अनि शनिबार मानव तपाईँको 30% बढी आउँछ अरे भन्यो भने त्यो दिन तपाईँले $260 कमाउनुहुन्छ। त्यस्तै सन्डे तपाईँको मानव 75% बढी आउँछ भने तपाईँको पर आवर रेटै 43.75 भयो होइन। त्यो हिसाबले गर्दाखेरि वान विकमा टोटल $810 हुन्छ है, जुन चाहिँ अघिको हामीले कति $578 भनेको चाहिँ त्योभन्दा एकदम राम्रो कमाइ हो। अब यो हिसाबले हेर्दा तपाईँको वर्षभरि नै यसरी नै काम टर्यो भने तपाईँको कमाइ हुन आउँछ लगभग $42,000 है। अनि जुन चाहिँ अब लगभग नेपालीमा कन्भर्ट गर्दा 37 लाख जस्तो हुन आउँछ, एक डलर बराबर 90 रुपियाँ राख्दाखेरि होइन। अनि विद्यार्थीलाई सजिलो बनाउने अर्को बाटो भनेको यहाँ तपाईँले आफ्नो लामो बिदाहरू जस्तै सेमेस्टर ब्रेक अनि समर ब्रेकमा चाहिँ काम अनलिमिटेड गर्न पाउनुहुन्छ है। त्यो बेला काम पनि धेरै पाउनुभयो अनि आफूले पनि धेरै गर्न सक्यो भने राम्रो सेभिङ गर्न सकिन्छ त्यो बेला। नेपाल जस्तै यहाँ पनि ट्याक्स तिर्नुपर्ने हुन्छ, कमाएको सबै पैसा हातमा पर्ने भन्ने होइन। कति कमाउँदा कति ट्याक्स तिर्नुपर्छ भनेर मैले केही उदाहरणहरू राखेको छु, हेरौँ है त। यो चाहिँ मैले पे क्यालकुलेटर भन्ने साइटबाट लिएको स्क्रिनसटहरू मात्रै हो। यसमा चाहिँ तपाईँले आफ्नो स्यालेरी राखेर पे साइकल अब एनुअली हो कि विकली हो त्यो सबै चेन्ज गरेर पेहरू हेर्न सक्नुहुन्छ। यो बुझ्नलाई निकै सजिलो छ। म बुझाउँछु केही इक्जाम्पलहरू। जस्तै अघि हामीले कुरा गरेको अनुसार तपाईँको इयरली मिनिमम 30,000 कमाउनु भयो भने एनुअली होइन, तपाईँले त्यो भनेको विकली 534 कमाएको जस्तो हुन्छ। एक्चुअली तपाईँले कमाएको चाहिँ 576 हो, तर तपाईँको त्यसमा ट्याक्स $42 काटेर अनि तपाईँले हातमा पर्ने भनेको $534 हो विकली है। अब विकली यति कमाउनु भनेको एनुअल्ली 28,000 कमाएको जस्तो है लगभग। हुन त 30,000 कमाएको हो, तर ट्याक्समै तपाईँको 1,500 जस्तो जान्छ अनि तपाईँले पाउने भनेको यति हो लगभग है। अनि यसमा अरू टर्महरू छ, त्यो अलिक कम्प्लेक्स छ, अहिले बुझिरहनु जरुरी छैन। तर यो मेडिकेयर भनेको एक्स्ट्रा यो चाहिँ तपाईँले तिर्नु पर्दैन, यो $400 तपाईँलाई ब्याकै आउँछ। यो चाहिँ पर्मानेन्ट रेजिडेन्ट सिटिजनहरूले मात्रै तिर्नुपर्ने कुरा हो। अनि यसमा अरू ट्याक्स डिडक्सनको कुराहरू आउँछ, त्यसबाट तपाईँलाई अलिकति भए पनि पैसा फिर्ता आउँछ, तर त्यो अलिक कम्प्लेक्स भएको भएर अहिले बुझ्न जरुरी छैन। तर एज अ समरी तपाईँले लगभग यति कमायो भने वर्षमा यति हातमा पर्दो रहेछ अनि विकली यति पाउँदो रहेछ लगभग भनेर बुझ्दा हुन्छ। अनि त्यस्तै अर्को इक्जाम्पल हेरौँ। जस्तो अब यो चाहिँ विकली साइकलमा हेरौँ है त। अघि मैले एउटा राम्रो सिनारियो भनेको थिएँ, जस्तो विकली तपाईँले $810 कमाउनु भयो भने तपाईँले कमाएको $810 हो, तर तपाईँको हातमा पर्ने भनेको $721 मात्रै हो है, किनभने ट्याक्समा $89 जान्छ। अनि विकली $810 कमाउनु भनेको इयरली 42,000 कमाउनु जस्तो हो, तर तपाईँले पाउनुहुन्छ लगभग 38,000 जस्तो मात्रै है। अनि त्यस्तै अर्को सिनारी हेरौँ, यो विकली स्यालेरी सपोज तपाईँले 1,000 कमाउनु भयो अरे कुनै लङ टर्म ब्रेकहरू सेमेस्टर ब्रेकमा होइन, एक हप्तामा 1,000 कमाउनु भयो भने तपाईँले पाउने भनेको $857 मात्रै हो, किनभने ट्याक्समा यति गयो। अनि अर्को इक्जाम्पल हेरौँ, अनि विकली सपोज अलि राम्रो काम भयो अरे होइन, लङ विकेन्डमा अलि राम्रो सिफ्टहरू पाएर 1,200 कमाउनु भयो भने तपाईँले पाउने भनेको 992 मात्रै हो। अनि 1,200 कमाउँदा एनुअल्ली तपाईँको हातमा 51,000 जस्तो मात्रै पर्छ है।
अब खर्च हुने बाटोतिर कुरा गरौँ है त। अस्ट्रेलियाले तोकेको वार्षिक खर्च एक विद्यार्थी बराबर $29,710 हो यो वर्षको नियमअनुसार। त्यसैले भिजा हाल्दाखेरि यो रकमलाई पनि तपाईँले ध्यान दिएर डिपोजिट अथवा आफ्नो इन्कम सोर्सहरू देखाउनु पर्ने हुन्छ। अब यो 29,000 डलरलाई डिटेलमा हेरौँ है त। के एक वर्षमा कलेजलाई तिर्ने फी बाहेक नै अरू खर्च गर्न 29,000 लाग्छ त? त्यो त धेरै पैसा लाग्छ त। ट्युसन फी पछिको सबैभन्दा ठुलो खर्च भनेको कोठा भाडा हो तपाईँको। सिडनी जस्तो ठुलो सहरमा कोठा भाडा एकदमै महँगो पर्दछ। कोभिड अगाडि र पछाडिको कोठा भाडा मूल्याङ्कन गर्ने हो भने पनि यो अहिले लगभग 2 गुणाभन्दा बढी बढिसकेको छ है लगभग। तपाईँ अनि कसरी र कहाँ बस्नुहुन्छ भन्ने कुराले कोठा भाडामा निकै अन्तर ल्याउँदछ। जस्तै सहरबाट अलिक पर अनि एउटै कोठामा म साथीसँग सेयरिङमा बस्छु भन्नुहुन्छ भने त्यसले तपाईँलाई कोठा भाडा निकै सस्तो पर्दछ। होइन, सिटी नजिक एक्लै बस्छु भन्यो भने त्यो अनुसार तपाईँको कोठा भाडा निकै नै बढ्दछ। अब मानौ सिडनीमा तपाईँले 2 बेडरुम युनिट $600 होइन पर विक रेन्टमा लिनुभयो भने अनि एक्लै बस्नुभयो भने तपाईँ एक्लैको भागमा $300 परिहाल्यो। अनि त्यसमाथि फेरि अरू बिलहरू जस्तै इन्टरनेट, इलेक्ट्रिसिटी, पानीको बिलहरू पनि जोड्नु पर्यो है। अब मैले तल एउटा टेबल बनाएको छु, यसमा चाहिँ नि सेयरिङमा बस्दा कति अनि एक्लै बस्दाखेरि कति हुन्छ भनेर लगभग एप्रोक्सिमेट भ्यालुहरू राखेर हिसाब गरेको छु। यो एकदमै फरक पर्छ सिटी अनुसार अनि कहाँ बस्नुहुन्छ त्यो अनुसार, तैपनि यसलाई एउटा राम्रो गाइडको रूपमा लिन सक्नुहुन्छ है त। यो टेबलमा चाहिँ मैले अब अस्ट्रेलियामा ट्युसन फी बाहेक अरू के केमा खर्च हुन्छ त भनेर खर्च हुने बाटोहरू नोट गरेको छु। लगभग यी नै हुन् है मोटामोटी खर्च हुने बाटोहरू भनेको, जस्तो रेन्ट भयो, इलेक्ट्रिसिटी, इन्टरनेट, वाटर है, ग्रोसरिज, मोबाइल अनि ट्राभल, ट्रान्सपोर्ट, इन्सुरेन्स, क्लोदिङ अनि इन्टरटेनमेन्टहरू जस्तो भयो। अनि यसमा चाहिँ मैले अब तपाईँ एउटा सिङ्गल रुममा आफू एक्लै बस्नुहुन्छ या त्यो सिङ्गल रुम पनि कसैसँग सेयरिङ गर्नुहुन्छ त्यो सिनारियो लिएको छु। अब मानौ तपाईँ अघि मैले भने जस्तै $600 को 2 बेडरुम युनिट छ भने अनि त्यो 2 बेडरुम युनिटमा एउटा बेडरुममा तपाईँ एक्लै बस्नुहुन्छ भने 600 को आदि 300 भइहाल्यो पर विक, भनेपछि 4 हप्ता मन्थली अथवा 4 हप्तामा तपाईँको $1200 भयो है। अनि त्यस्तै अब इलेक्ट्रिसिटी अब दुईजनामा बाँड्दा तपाईँको 75 छ अरे 2 बेडरुम युनिटमा दुईजना मात्रै छ भने तपाईँको भागमा लगभग $75 पर्यो। त्यस्तै इन्टरनेट आदि भएर $50 गऱ्यो है। अब जस्तै यो टेबल तपाईँले मजाले हेर्नुभयो भने तपाईँको टोटल मन्थली लगभग $2025 जस्तो हुन आउँछ। अनि टोटल इयरली भनेको $24,300 जस्तो हुन्छ है। यो भनेको अघि सरकारले अस्ट्रेलियाले तोकेको लगभग नजिक नजिक पुग्न खोज्छ त्यो भ्यालु। अब यही कुरामा तपाईँ सेयरिङमा बस्नुहुन्छ, एउटै कोठामा दुईवटा साथी मिलेर बस्नुहुन्छ भने तपाईँको रेन्ट सिधै 1200बाट 600 भइहाल्यो है। अनि इलेक्ट्रिसिटी पनि आधी भइहाल्यो, अब इन्टरनेट पनि आधी भइहाल्यो है, अनि वाटरहरू आधी भइहाल्यो। अरू कुराहरू जस्तै ग्रोसरी, अब तपाईँले खानेकुराहरू अब आधी आधी हुँदैन, तपाईँले अब एक्लै बस्दा पनि उति खानुहुन्छ, दुईजना बस्दा पनि उति खानुहुन्छ है, त्यो भनेको अब त्यति फरक पर्दैन। अनि मोबाइलहरू तपाईँको अब आफ्नै पर्सनल खर्च भइहाल्यो, यिनीहरूमा आधी गर्न मिलेन है। भनेपछि सेयरिङमा बस्दा तपाईँको 2025बाट 1345 जस्तोमा हुन्छ। अनि हेर्नुहोस् त सेभिङ्स कति हुन्छ, 24,000बाट 16,000, लगभग 8,000 पर इयर त यहीँबाट सेभिङ भयो है। अझ सेयरिङमा यो रेन्ट भनेको अब तपाईँ ठाउँ हेरेर अझै कम हुनसक्छ यसमा है। अनि इन्टरटेनमेन्टहरूमा अब $150, यो ट्राभल ट्रान्सपोर्टमा $200, यिनीहरू नलाग्न पनि सक्छ। अब तपाईँको काम कति छ नजिक टाढा है। अनि म्याक्सिममले यो इन्सुरेन्स पहिल्यै स्टुडेन्ट भिजा एप्लाई गर्दै त्यतिखेरै तिरेर पनि आएको हुन्छ म्याक्सिमम केसमा। सो यो खर्च चाहिँ नि तपाईँले अझै कम गरेर 12-13 हजारसम्ममा पनि पर इयर चलाउन सक्नुहुन्छ है। 29,000 नै खर्च हुने चाहिँ होइन। अब तपाईँको लाइफस्टाइल एकदम ल्याभिस टाइपको छ, अब तपाईँलाई धेरै इन्टरटेनमेन्ट धेरै रमाइलो गर्नु छ भने फेरि त्यो अस्ट्रेलियाले तोकेको 29,000ले नै पुग्दैन है। भन्नुको मतलब अब तपाईँ मजाले खर्च गर्नुहुन्छ, एकदम सेभिङ्स गर्नुहुन्छ भने 16,000 भनेको एभरेज खर्च जस्तो हो, तर अझै कम 12-13 खर्च हजारमा पनि तपाईँको खर्च पुरै कभर हुन सक्छ। अब मुख्य विषय वा खर्च भनौँ ट्युसन फीको बारेमा बुझौँ। अस्ट्रेलियामा प्राय नेपालीहरू ब्याचलर्स वा मास्टर्स गर्न आउँछन्। कोभिड पछाडि डिप्लोमा गर्ने पनि निकै आएका थिए, तर फेरि पछि भिजा कडाइ भयो क्यार, अनि त्यसपछि त्यो सङ्ख्या घटेको छ। डिप्लोमा कोर्सहरू ब्याचलर्स र मास्टर्सभन्दा अलिक छोटो पनि हुन्छ अनि सस्तो पनि हुन्छ। कुन युनिभर्सिटीमा पढ्ने र कुन कोर्स पढ्ने भन्ने कुराले ट्युसन फीमा निकै ठुलो अन्तर पार्न सक्छ। औसतमा मास्टर्सको लागि 2 वर्षमा लगभग ट्युसन फी मात्र पनि $50,000 भन्दा बढी लाग्ने देखिन्छ है अहिलेको टाइममा। अनि ब्याचलर्स पनि वर्षको 25-30 हजार डलर त लाग्ने देखिन्छ। डिप्लोमा कोर्सहरू तपाईँले सस्तो कलेजमा भेटाउनु भयो अनि भिजा पनि लाग्यो भने 10-12 हजारसम्ममा पनि टर्न सक्छ है डिप्लोमा कोर्स चाहिँ। अब मानौ तपाईँ मास्टर्स पढ्न आउनुभयो अनि तपाईँको इयरली ट्युसन फी $30,000 छ अनि तपाईँको वार्षिक खर्च लगभग $20,000 जान्छ भने एक वर्षमा अब तपाईँले कम्तीमा पनि $50,000 कमाउनु पर्यो है, यो टोटल खर्चलाई ब्यालेन्समा मात्रै राख्नलाई।
अनि हामीले यो पनि बुझ्यौँ कि फेरि स्टुडेन्टले एक वर्षमा जति काम गर्यो त्यो सबै कमाएको पैसा आफूमा आउने पनि होइन है, किनभने त्यसमा ट्याक्स पनि काटिन्छ। त्यही भएर एउटा स्टुडेन्टले ट्याक्स कटाएर 50,000 कमाउनु अलिक कठिन नै छ यहाँ। तैपनि यहाँ विद्यार्थीहरू आइ नै रहेका छन्, उनीहरू कसरी खर्चहरू मिलाइरहेका छन् त होइन, या कसरी सकिरहेका छन् त्यो बुझौँ है त। नेपालबाट अस्ट्रेलियाको भिजा लगाउँदा पहिले नै कम्तीमा 6 महिनाको फी उतैबाट तिरेर आउनुपर्छ, कतिले त एक वर्षकै तिरेर पनि आउनुपर्ने हुन्छ। यस्तो अवस्थामा अब अस्ट्रेलिया आइपुग्ने बित्तिकै फी तिर्नुपर्छ भन्ने प्रेसर त भएन, कम्तीमा पनि 6 महिना या एक वर्ष त ढुक्कले काम गर्न पाइन्छ, पढ्न पाइन्छ है। यो टाइममा अलिक खर्च कम गरेर मिलेको बेला अलिक बढी काम गरेर अलिक मेहनत गर्यो भने पैसा कमाउन सकिन्छ अनि अर्को सेमेस्टर अथवा अर्को इयरलाई फी तिर्नलाई पुग नपुग जोड्न सकिन्छ है। अर्को उपाय भनेको चाहिँ साथमा अब डिपेन्डेन्ट ल्याउनु नै हो। अब त्यो सबैले गरिरहेकै कुरा हो, थाहा पनि छ। मास्टर्स र पिएचडी पढ्न आउनेको डिपेन्डेन्टले भने फुल टाइम काम गर्न पाउँछ अनि ब्याचलर्स वा सोभन्दा कमका विद्यार्थीले भने विद्यार्थीको डिपेन्डेन्टले भने विद्यार्थी सरह नै 2 हप्तामा 48 घन्टा मात्रै काम गर्न पाउँछ। तैपनि स्टुडेन्ट र डिपेन्डेन्ट दुवै मिलेर अब राम्रोसँग काम गर्ने, खर्च कम गर्ने हो भने चाहिँ कलेज फी मजाले उठाउन सक्छन् है। अर्को उपाय भनेको चाहिँ स्कलरसिप दिने युनिहरू खोज्ने हो। हुन त अस्ट्रेलियाले त्यति साह्रो स्कलरसिप दिँदैन है, तैपनि अब दिने युनिहरू पनि छन्। विशेष गरी पिएचडी स्टुडेन्टहरूलाई स्कलरसिप मजाले दिन्छ है। अब त्यस्तोको लागि आफू योग्य छु अनि आफूले पनि त्यसैमा एप्लाई गरेको हो भने मजाले त्यस्तो युनिहरू छानेर आउनु होला है। त्यस्तो धेरै नै खर्च जोगाउँछ। यो सबै गर्दा पनि पुगेन भने चाहिँ अब लास्टमा नेपालबाटै मगाउनु पर्ने या आफ्नो यहाँ कोही साथीहरू भाइ छ भने उनीहरूसँग हेल्प लिनुपर्ने हुन्छ है। अब त्यो धेरैले गरिरहेका पनि छन्, किनभने सबैले कमाएर जोगाउन सक्छ भन्ने कुरा छैन यहाँ। अस्ट्रेलिया अवसरको देश हो, तर साथमा धेरै चुनौती र बाधा अडचन भएको देश पनि हो यो। यहाँ मेहनत र लक दुइटैको खाँचो पर्छ। कतिजना यहाँ आएपछि महिनौसम्म पनि काम नपाएर भौतारिरहेको हुन्छ। काम गरिरहेकाहरूको पनि कति बेला काम जान्छ वा वर्किङ our घट्छ त्यो थाहा नै हुँदैन। त्यस्तो बेला आफूसँग सेभिङ्स छैन अनि सपोर्ट गर्ने पनि कोही साथी भएन भने अब कोही पैसा कमाउनु त परको कुरा जाओस् होइन, उस्तै परे होमलेस पनि भइन्छ यहाँ। अनि अस्ट्रेलिया भनेको चाहिँ प्रायः जस्तो सबैजना अब कमाउँछु नै भनेर आउँछन् होइन, त्यही भएर यहाँ ताल पऱ्यो भने आफ्नै दाजुले भाइलाई पनि हेर्दैन। सहयोगी साथी पाउनु भनेको त एकदम भाग्यको कुरो हो। यहाँ काम पनि जस्तो पाए त्यस्तै गर्नुपर्ने हुन्छ। स्टुडेन्टले सुरुमा पाउने काम भनेकै प्रायः जस्तो किचन ह्यान्ड, क्लिनिङ, हाउसकिपिङ अनि वेयर हाउस अनि एज्ड केयरको कामहरू हुन्छ। यो कामहरू भनेको चाहिँ फिजिकल्ली एकदमै इन्टेन्स कामहरू हो। कामपछि निकै थाकिन्छ अनि यस्तो कामहरू धेरैजनाले अब धेरै समयसम्म गर्न पनि सक्दैनन्। अब तैपनि मेहनत गर्छु अनि मलाई पैसा नै कमाउनु छ जसरी भए पनि भनेर अब एकदम दृढ विश्वास लिनेहरूले चाहिँ नि उनीहरूलाई काम पाउन त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई, अनि पैसा पनि कमाउन सक्छन् मजाले। अनि यहाँको अर्को कालो यथार्थ के पनि छ भने अस्ट्रेलियाले मिनिमम $24 रेट तोके पनि पर आवर कतिले त्यो पनि पाउँदैन है। कति इम्प्लोयरले चाहिँ त्योभन्दा थोरै दिएर श्रम शोषण गर्छन् यहाँ। अब विद्यार्थीहरूले पनि काम खोज्दा खोज्दा कामै नपाउनुभन्दा बरु जति दिन्छन् त्यतिमा गर्छु भनेर यस्तो कामहरू गर्न बाध्य हुन्छन्। योभन्दा अझ डरलाग्दो कुरा त के छ भने कतिले त काम लगाएपछि पैसा नै नदिने होइन, स्टुडेन्टको पैसा खाएर भागिदिने, कन्ट्याक्टलेस भइदिने, त्यस्तो न्युजहरू पनि धेरै नै सुनिन्छ यहाँ। अनि कतिले भने आफ्नै साथीभाइ यताउतालाई सपोर्ट दियो अनि परेको बेला आफूले रिटर्न माग्दाखेरि कहिले नपाउने, त्यस्तो न्युजहरू कति छ कति छ है। जुन विद्यार्थी नेपालबाट धेरै ऋण बोकेर एउटा मिठो सपना बुनेर अनि जति नै दुःख भए पनि गर्न तयार छु भनेर आँट बोकेर आउँछन् अनि यस्तो नसोचेको परिस्थितिको सामना गर्न पुग्छन् भने सोच्नुहोस् उसको जिन्दगीमा के बित्छ, ऊ कति आँतिन्छ। एकातिर नेपालको ऋण, एकातिर फेरि ट्युसन फी उठाउनु पर्ने टेन्सन, अनि काम नपाउँदाखेरि आफ्नै खाने बस्ने टुङ्गो नहुनु, अनि यस्तो समयमा फेरि कोही आफ्नो दुःख बुझ्ने साथी पनि नपाउनु हो भने सोच्नुहोस् त के बित्छ ऊमाथि। यस्तो स्थिति कोही कोहीलाई मात्र हुने होइन, यस्तो धेरैजनालाई हुन्छ यहाँ। अनि विद्यार्थीहरू मानसिक रोगको शिकार बनी कोही लागु औषधतिर लाग्छन्, कोही कलेज नै जान छोड्छन्, अनि कोही कन्ट्याक्टलेस भएर बस्छन्, अनि कोही भने आफ्नो भिजालाई नै रिस्कमा राखेर धेरै काम गर्छन् सकेको जति। हो, अस्ट्रेलिया सपना र अवसरको देश हो। फोटोमा देखिए जस्तै यो सुन्दर अनि रङ्गीन पनि छ, तर यसभित्रको कालो र मैलो हतपत कसैले देखाउन चाहँदैनन्। गर्नेहरूले यहाँ धेरै प्रगति पनि गरेका छन्, धेरै पैसा पनि कमाएका छन्, तर सबैको भाग्य उस्तै हुँदैन नि। मैले यो सबै सेयर गर्नुको उद्देश्य कसैलाई पनि अस्ट्रेलिया आउनु ठिक हो वा ठिक होइन भन्नु होइन है। मैले मेरो भोगाई बुझाइ र देखाइबाट जानेको कुराहरू अनि अनुभवहरू बताएको मात्र हुँ। तपाईँ आउन चाहनुहुन्छ आउनुहोस्, तर आफ्नो सर्वस्व दाउमा लगाएर नआउनुहोस्।
यहाँ आएर जे पनि हुनसक्छ है, कमसेकम एउटा मिनिमम ब्याकअप चाहिँ प्रिपेयर भएर आउनुहोस्। अनि घर परिवारले पनि आफ्नो छोराछोरीलाई पैसा पठा, फलानुले यति पठाइसक्यो उति पठाइसक्यो भनेर दबाब कहिले पनि नदिनुहोस्। सबैको परिस्थिति एकै नासको हुँदैन यहाँ। तपाईँको सन्तानले पनि प्रगति अवश्य गर्नेछ, उसलाई हौसला दिनुहोस्, के छ कस्तो छ बुझ्नुहोस्, आँट भरोसा दिनुहोस्। यहाँ आएर अब रमाइलो गर्छु, पैसा उडाउँछु, परिवारको दुःखलाई वास्ता गर्दिनँ भन्ने मान्छेहरूलाई त अब कसले के गर्न सक्छ र है। तैपनि मैले देखेको चाहिँ नि प्राय सबैजना आफ्नो सङ्घर्ष गर्दैछन्। म उनीहरू सफलताको लागि कोसिस गरिरहेको देख्छु, कोहीले ठिक्क मेहनत गरेको देख्छु, कसैले फेरि दिनरात नभनी काम मात्र गरेको पनि देख्छु। तर त्यसो भन्दैमा फेरि कोही गलत छन् भन्न खोजेको चाहिँ होइन है मैले, किनभने सबैको आफ्नै स्टोरी छ, सबैको आफ्नै प्रायोरिटी हुन्छ। त्यसैले यहाँ आएपछि अब कसैले हेल्प गर्छन् कि भनेर आशा चाहिँ गर्नु, तर भर चाहिँ कहिले पनि नपर्नु, किनभने सबैजना यहाँ आफ्नै लडाइँ लडिरहेका छन्। अब अन्तमा कुरा गरौँ, त्यत्रो लाखौँ पैसा तिरेर अस्ट्रेलिया आउनु उचित छ त आजको समयमा? पहिले के थियो भने विद्यार्थीले पढ्थे अनि पढाएपछि टिआर अथवा टेम्पोररी रेजिडेन्ट भिजा लिन्थे। यो प्राय 2 वर्षको अवधि हुन्छ पढाइसकेपछि। यो टाइममा अनलिमिटेड काम गर्न पाइन्छ र यही समयमा पिआर अथवा पर्मानेन्ट रेजिडेन्सी भिजाको लागि पनि प्रोसेसिङ गर्छन् है प्राय सबैजनाले। पहिला के थियो भने यो 2 वर्षमा पिआर आए आइहाल्यो, आएन भने पनि फेरि अर्को कुनै सजिलो अथवा सस्तो कोर्स पढेर अस्ट्रेलिया टिकिरहन एकदमै सजिलो थियो। यसरी धेरैजना दसौँ वर्षसम्म पनि अस्ट्रेलियामा स्टुडेन्ट भिजामै टिकिरहे अनि धेरैले अलिक लामो समय टाइम लगाएर पनि पिआर लिए। तर अब अस्ट्रेलियाले यसमा एकदम कडा नियम ल्याइदिएको छ। आफ्नो टिआर सकेपछि फेरि स्टुडेन्टमा जान निकै गाह्रो बनाइदिएको छ है। अहिले चाहिँ 2 वर्षको टिआरमा पिआर आयो भने आयो, नत्र त्यस्तै परे घर फर्कन पर्ने हुनसक्छ धेरैजनालाई अब। अनि त्यत्रो पैसा तिरेर आएर यहाँ पिआर पनि लिन सकिएन अनि पैसा नि कमाउन सकिएन भने धेरैजनाको सपना भत्ताभुङ्ग हुनसक्छ। अस्ट्रेलिया आउने अब सबैको सोच त्यही हुन्छ भन्ने होइन। अब कतिजना पढ्ने अनि फर्किने उद्देश्यले पनि आउनुहुन्छ। अब उहाँहरू जस्तोलाई त अब यस्तो नियमले त्यति खासै फरक पर्दैन। तैपनि यदि तपाईँ कमाउने अनि मिल्यो भने यतै पिआर लिने सोच बनाएर लाखौँ खर्च गर्न जाँदै हुनुहुन्छ भने प्लिज एकपटक राम्रोसँग बुझेर मात्रै अघि बढ्नु होला है त। अन्त्यमा यही भन्न चाहन्छु कि मैले सेयर गरेका जानकारीहरू सबै मेरो आफ्नो रिसर्च अनुभवमा आधारित हुन्। यो एक्चुअल फ्याक्टसँग ठ्याक्कै नमिल्न सक्छ। केही गलत अर्थ लागेमा वा मैले केही गलत बोलेछु भने माफी चाहन्छु। अर्को भिडियोमा भेटौँला है त। शुभ दिन।